डर हो क्या त्यहाँ हाइट लिमिटमा। पार्किङ म यहाँ राख्छु। यो सुजुकीको बाइक हेर्नु कस्तो खतरा छ है, यो सुजुकीको बाइक खतरा छ, तपाईँले देख्न सक्नुहुन्छ। And this is my bike Yamaha.
The conveyor. Please prepare to push the trolley off the end of the conveyor.
यसको म रेकर्डिङ, साउन्ड रेकर्डिङ कस्तो छ भनेर चेक गर्नुको लागि विशेष गरी मैले बोलेको साउन्ड यो हेडफोन मार्फत मेरो यो 360मा कतिको एक्सेप्ट गरेको छ भनेर चाहिँ मैले एउटा ट्राईको लागि मैले यो गरिरहेको छु। अब यो बोकेर लानुभन्दा चाहिँ ट्रलीमा घर रङ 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 लाउँदा आहा, अस्ति चाहिँ मैले बोकेर लगेको थिएँ क्या, अस्ति बोकेर लगेको थिएँ, आमामा हैरान नि, दुई तिन ठाउँ बिसाउँदै लगेको। आज त ट्रलीमा ठिक्क राखिदिएको रहेछ। अस्ति पनि ट्रलीमा लाँदा त हुन्थ्यो, त्यो सामान्य कुराहरू पनि सोच्न सकिएन हतारमा केमा केमा होइन, अब भनेको जस्तो हुँदैन। सो आज चाहिँ यस्तो छ। Thank you. ओ नगुड्किँदो रहेछ यहाँ चाहिँ, नगुड्किँदो रहेछ। यो ट्रलीको सामान मेरो नगुड्किँदो रहेछ। यहाँ हाल्नु पऱ्यो नि यसलाई। सुरुमा यो हालिदिउँ, त्यो ब्याग चारवटा धेरै भयो भने यिनीहरूलाई यो सामान चाहिँ थोरै छ कि ब्यागमा चाहिँ धेरै उनीहरूको केही छैन। अब यो पानीलाई यसलाई निकालौँ। त्यसो गर्दा तर अब यसलाई यहीँ खाँदा नि यसरी अटिहाल्छ क्या, यसरी दामी अट्यो नि होइन, दामी अटिहाल्यो नि चट्टसँगले। यसलाई ट्याक्कै ट्याक्कै बन्द भयो होइन, ट्याक्कै बन्द भएपछि यो ट्रलीलाई चाहिँ मैले यो ट्रली चाहिँ ब्याग अघि त्यहाँदेखि साउन्ड सुन्नुभयो होला, ट्रली ब्याग गरिदिनु भनेर भन्दै थियो होइन। के छ, म यसलाई ट्रलीलाई ब्याग गर्छु, पुऱ्याइदिन्छु र मेरो गन्तव्यमा म लाग्छु। यो चाहिँ this is my भटभटे स्कुटी यामाहा NMAX भन्छ। नेपालतिर पाउने भन्दा अलिक फरक खालको हुँदो रहेछ, धेरै फरक खालको होइन, क्वालिटी धेरै राम्रो छ गाडीको। मैले पुरानो किनेँ कि 1600-1700 समथिङ कतिमा होइन। अब यसलाई चाहिँ क्यामेरालाई अलिक ठाडो पार्छु। अब लोकेसन चाहिँ निकै टाढै छ है साथी। त्यही मेरो त्यहाँदेखि त्यसो गर, त्यहाँदेखि त्यो बाटो गएर यसरी जा भन्दैछ। अब भइहाल्यो त्यो भए त।
कस्तो दामी काम रहेछ है आमा। हेलो हेलो हेलो, कस्तो आइरहेछ साउन्डको नि थाहा छैन, तर पनि म यसलाई साउन्ड कस्तो आइरहेछ 83। यो ब्याट्री चाहिँ छिटो सकिने रहेछ क्या अरूभन्दा नि। तर मैले ब्याट्री दुईवटा प्लस किनेको छु, चार्जर पनि बोकेको छु, चार्जर पनि किनेको छु। त्यसले गर्दाखेरि अब चाहिँ मलाई साउन्ड भिडियो रेकर्डिङमा कुनै समस्या हुँदैन। मात्र समस्या भनेको मेमोरी आज आउनुपर्ने थियो अर्को 200 समथिङ कति जिबीको, त्यो आइपुगेको छैन। मैले 500 हजारकै मगाउनु आँटिरहेको थिएँ, तर त्यो 500 हजारको मगाउँदाखेरि यसले गोप्रोले सपोर्ट गर्छ गर्दैन भन्ने भयो क्या। अब ठुल्ठुलो मेमोरीहरू डिभाइसहरूले सपोर्ट नगर्न सक्छ, सपोर्ट गरेन भने बित्थामा खर्चै मात्रै हुन्छ होइन। त्यस कारण मैले किनिनँ। यो चाहिँ मैले बन्डलमा, बाइक बन्डल भन्ने हुँदो रहेछ, त्यो बाइक बन्डलमा चाहिँ यो पनि थियो र मैले यो चाहिँ ती सेटमै आएको हो मेमोरी। अब मैले एक्स्ट्रा 256 जिबी मेमोरी चाहिँ मैले एक्स्ट्रा किनेको छु, एमाजोनबाट अर्डर गरेको छु। आज आइसक्यो क्या, अब घरमा आइसक्यो होला सायद। अब म काममा छु, अहिले घरमा गएर चेक गर्दा पक्कै पनि ढोका अगाडि राखिदिएको हुनसक्छ, हुन्छ। म त्यो चाहिँ भरे गएर युज गर्छु। मैले एउटा हिजो अस्ति रेकर्ड गरेको भिडियो डिलिट गरेँ। के चाहिँ समस्या भयो भन्दा चाहिँ अब आफूसँग अहिले ल्यापटप छैन, नभएपछि एडिटिङमा चाहिँ अलिक प्रब्लम हुँदो रहेछ। यो एप्सबाट पनि एडिटिङ चाहिँ राम्रो हुँदो रहेछ, तर पुरै क्यामेरा अन गरिराख्नुपर्ने, त्यसको अलिकति सिस्टम फङ्सनहरू के हो कसो त्यो चाहिँ मैले बुझेको छुइनँ क्या। अझै पनि अहिले अझै राम्रो हेर्नै पाएको छैन, काम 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 कामले गर्दाखेरि राम्रो हेर्नु पाएको छैन। त्यो हेरिसकेपछि म मोबाइलदेखि नै मजाले पनि गर्न, एडिटिङ चाहिँ मजाले गर्न सकिन्छ, हरेक कुराहरू गर्न सकिन्छ। तर त्यो एपमा डाउनलोड गर्ने तरिका खासै मलाई राम्ररी अहिले आइसकेको छैन। त्यो डाउनलोड गरेको अप्सनहरूबाट डाउनलोड चाहिँ हुने, तर प्रोसेस एकदम धेरै लामो लाग्ने भयो। अब मेरो फोनको मेमोरी लो भएको कारणले गर्दा पनि होला कि डाउनलोड नभएको जस्तो लागिरहेछ। अब हेरौँ, त्यो हेर्दैछौँ। जम्मा जम्मा अहिले 11 मिनटको चाहिँ भिडियो रेकर्ड भइसकेको रहेछ। भनेपछि अझै मसँग अब धेरै त्यस्तो स्पेस छैन, मैले यसलाई पज गर्दै भिडियो खिच्नुपर्छ। अब तपाईँले यो हेर्नुभयो भने यहाँ चाहिँ मैले किन यहाँ भिडियो अन गरेँ भन्दा चाहिँ यहाँदेखि म चाहिँ राइटतिरको बाटो लाग्छु। यो राइटतिरको बाटो चाहिँ A3 लाइनको बाटो क्रस पनि गरेर जान्छ। अनि यो बाटोमा चाहिँ यो गभर्मेन्ट रोड भन्छ क्या, यो बाटोमा चाहिँ आर्मी क्याम्पहरू छ। यो सबै अहिले क्यामेरामा सो गरेको यतापट्टिको फर्काएको ठाउँहरू चाहिँ आर्मी क्याम्पहरू हो, आर्मी क्याम्पहरू हो। उयो ट्याङ्करहरू देख्नुभयो होला त्यहाँ, त्यस्तोहरू छ होइन। अनि यहाँदेखि अब एउटा नदी आउँछ, सानो नदी, रिभर। त्यो रिभर, यो रिभर हो, रिभरको पुल हो। यो कटिसकेपछि चाहिँ तपाईँको चट्टसँगले जङ्गल आउँछ है, जङ्गल आयो। अब एउटा यस्तो जङ्गल चाहिँ तपाईँको सबै जङ्गलै जङ्गल भन्दा आउँछ। यहाँनिर एकदम हरियाली छ यो समयमा, पातहरू। अनि अब कुनै कुनै रुखको पातहरू चाहिँ अब समर सकिन सकिन आँटेकोले गर्दाखेरि रुखको पातहरू झर्न झर्न थालिसकेको छ। तर निकै रमाइलो छ अहिले हरियाली। यो पुल देख्नुहुन्छ, यो पुल चाहिँ तपाईँको A3 को लाइन, यो ठुलो बाटो छ, हेर्नु तल ठुलो बाटो छ। यो बाटो पनि म कुद्छु, कुद्नुपर्छ, कुद्नु पाइन्छ भटभटेमा। डेलिभरी क्रममा मिचेटहरू फार्मतिर जाँदाखेरि म त्यो बाटोको प्रयोग गर्छु। अहिले चाहिँ हामी आसतिर जाँदैछौँ, त्यसकारण यो आस बेल आस हुँदै मेरो यो चाहिँ गन्तव्य स्थानमा जाँदैछौँ है त। यो चाहिँ माथिको चाहिँ तपाईँको उयो रेलको पुल हो, माथि चाहिँ देखि चाहिँ रेल जान्छ होइन, कुनै कुनै बेलामा ट्याक्क रेल पनि क्रस गरिरहेको हुन्छ, त्यतिखेर त्यो गरौँला। अब यो कटिसकेपछि चाहिँ हामी भेल रोड जान्छौँ, लेफ्ट साइडतिर जान्छौँ होइन, left side, left side, left side, फेरि राइट साइड जान्छु। राइटबाट फेरि गाडी आएको छ भने पर्खेको पर्खेको हुनुपर्छ, राइटको चाहिँ अधिकार धेरै हुन्छ। राइटबाट छ भने चाहिँ गएको गएकै गर्नु पायो, हामी लेफ्टमा छ भने चाहिँ पर्खिराख्नुपर्छ, तर यहाँ अहिले थिएन। अनि यो चाहिँ तपाईँको आस भेल भन्ने ठाउँ, आस भेल होइन, आस भन्ने ठाउँ, यो आस होइन, आसको एउटा चोक हो, एउटा कोप भन्ने दोकान पनि छ, त्यो कोपबाट म काम गर्छु भनेर यो राउन्ड बोट कटेर हामी सिधै जान्छौँ। किनकि मलाई चाहिँ यो म्यापबाट नक्साबाट चाहिँ निर्देश आएको छ सिधै जान सक्छस् भनेर होइन। अब तपाईँले यहाँ देख्नुहुन्छ, म चाहिँ यहाँदेखि लेफ्ट जाँदैछु, लेफ्ट हो है, लेफ्ट हो है, जुन बाटो चाहिँ हामीले गिलफोर्ड भन्ने ठाउँ पुऱ्याउँछ। यो चाहिँ आसको अर्को चोक हो, जुन चोकको छेउमा चाहिँ रेल स्टेसन पनि छ। हामी चाहिँ अब हामी केही माइल केही यार्डदेखि चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि राइट जाँदैछौँ। यहाँ राइटको बाटो छ, हामी यो बाटोबाट राइट जाँदैछौँ। यहाँनिर स्लो गर्नु पऱ्यो, गाडी आउँदैछ, तिनीहरूलाई बाटो जानको लागि दिनु पऱ्यो, पछाडि आउँदैछ भने पर्खिन्छ उनीहरूले। यसले जा भन बत्ती बालेर धन्यवाद छ तँलाई होइन। यही बाटोको राइट साइडमा चाहिँ कति नम्बर घर हो हेरौँ, घर नम्बर त छैन कि नाम रहेछ यार यसको। यता फेरि पुरै जङ्गल हुन्छ क्या, समस्या चाहिँ जङ्गलको बिचमा घर हुन्छ। अब यो चाहिँ घर हो, धनी धनी मान्छेहरूको घर चाहिँ यस्तो ठाउँमा हुन्छ, यसरी राखेको हुन्छ। यही हो, मैले यसलाई चाहिँ मैले अराइभ गरिदिएँ। यो सामान निकालौँ। घर त यही हो नि, यही घर हो। फेरि यो नाम भएको घरहरू चाहिँ खोज्नु अलिक गाह्रो हुन्छ कि साला, नम्बर चाहिँ अब वल्लो घर पल्लो घरको नम्बर हेरेर थाहा हुन्छ। यो नाम भएको चाहिँ कता हो यसको ढोका मेन भन्ने चाहिँ हामीलाई लागिरहेछ। हेलो, यो goods arrived, can take. First of all यो code 80 yeah 8080.
80. Yeah.
Thank you, can take this.
All right. Thank you. Hello.
Thank you much thank you. त्यसो भयो, एउटा डेलिभरी कम्प्लिट गरियो हो। अब अर्को कुन आउँछ अर्डर हेरौँ।